यो मासु खाएर पचाउन हैरान छ मान्छेलाई। के हेरिरहेको हो?
कुरा नगर्नु न, यो आयो मान्छेहरूलाई के के चाहिन्छ नि चाहिन्छ नि, चाहिएपछि त हेर्नु पर्यो त।
नहेर भनेछु र मैले।
नै भन्नु भएन।
आज सपिङ दह्रो गर्नुपर्छ है भाउजू।
ओके, तपाईँले गरिदिनुहुन्छ मलाई
तपाईँहरूलाई ब्याग किनिदिन्छु, सेम सेम कलरको हुन्छ।
पछि लाएर।
के भयो अरे?
के भएन क्या यता फेरि।
भाउजूले मोबाइल हराउनु साथीहरू, अब के हुन्छ? वरिपरि मौरी हिँडिरहन्, टोकिदियो भने बर्बाद हुन्छ। गुड मर्निङ एभ्रिवान, नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। बाहिर पानी परिरहेको छ, खतरनाक बादल पनि लागिरहेको छ। मेन समस्या के भयो भने आज चाहिँ घुमघाम गर्ने भन्ने प्लान थियो, पानीले गर्दा चौपट होला जस्तो छ। हेर्नुहोस् न यहाँ कस्तो राम्रो फल फलेको छ। साथीहरू, हाम्रो नास्ता चाहिँ अब खाने बेला भइसकेको छ। चाय र ब्रेड मजा आउँछ है खाँदा त। मुखै धुवाएन। कतिखेर उठ्नु तपाईँ? गुड मर्निङ साथीहरू।
गुड मर्निङ साथीहरू, के छ हजुरहरूको हाल खबर? हामी त सन्चै छौँ भन्दै न छोरो।
लल्लुरी। यता हाई भन्देऊ न गाइजहरू, गाइजहरू, गाइजहरू लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भनिदिउ।
येलो।
ए लौ न थोरै खाऊ।
भयो होला अब त।
आ गर त थोरै चाख न, मिठो हुन्छ। ला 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 ला। डर माने क्या। यो फल चाहिँ गजब मिठो हुन्छ। यो टन्न खानु हुँदैन, सब पाकेर पुरै यस्तो लटरम्मै भएको छ। चुकुली चुकुली हुन्छ, मिठो हुन्छ। आऊ छोरी,
आउँछ अलि।
पानी परेर भाउजू पुरै छाता उडेर आउनु। आऊ
जाने
के चाहिँ खबर? कहाँ जाने? ऊ खाने, ऊ त्यो खाने, ऊ त्यो खाने।
भनौँ न जाऊ छ त
वर्ल्ड कप हेर्दैछौँ हामी सबै पुरै ग्याङ भएर।
खलै अहिले पनि तातिन्छ।
साथीहरू, ब्राजिलले एक गोल हानिसकेको छ, खतरनाक। ब्राजिलको सपोर्टर आऊ तिमी, गोल हानिदिन्छौ। के पाक्दैछौ लल्लुरी?
तिउन।
तिउन भन्ने के हो त फेरि यो? के के हाल्यो यसमा?
एमा मेथी, जिरा, रातो खुर्सानी, लसुन अनि
यहाँ तरकारी काटेको, यो माटो साग हो। यो खान्छौ? यो बनाइदिउँ?
मैले ल्याएको अघि बाहिर गएर।
खोल्साइदिन्छु नि त।
होइन, खानु तपाईँ।
खाएर पेट टन्न भयो मेरो त। हाफ टाइम भयो साथीहरू, हामी मस्तले फुटबल हेरिरहेका छौँ। गोल हान्यो, 3 गोल ब्राजिलले।
3 गोल हानिहाल्यो?
अँ, 3 गोल हानेछ।
मिस भएछ त सुन।
साथीहरू, ब्राजिलले 3 गोल हानेर जित्यो होइन। मजा आयो नि दादा गेम हेर्न। पछि हाफ पछि गेमै हान्नै सकेन कि, गोलै हान्न सकेन। हाफमा चाहिँ 3 हान्यो। खाना खाँदैछ मैले साथीहरू।
आलु मिसाउँदा मजा आउँछ है सागमा है।
घुम्न कति
दिनचर्या आउँदा ठिक्क हुन्छ कि भिन्डी अनि यो।
पानी परेर घुमाइलो होला जस्तो छैन। मै हालेर खानुभयो त भाउजूले।
म यहाँ जस्तो मिठो लाग्छ।
अँ, गजब मिठो हुन्छ। अझ फर्सीमा त लास्टै मिठो हुन्छ नि। साथीहरू, हामी चाहिँ रेडी भएर अब जान लागेको अवस्था छ। भाउजू यहाँ रेडी भइसक्नु भयो? छोरोलाई रेडी बनाउनु भयो? हेलो जी, रेडी भइसक्यो? अब जानुपर्छ।
जाने अब।
छोरो यहाँ जिल्के हुँदैछन्। दाम है अन्त दाम के अहिले आउँदा ठाउँमा त न जाऊँ।
राम्रो देखियो।
एकदम फुलै फुल छ अरे त्यो ठाउँमा, हेर्न रमाइलो हुनेवाला छ। ढिलो गरे होइन?
त्यति अगाडिबाट टाइम दिएर हामी गफ गर्दा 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 बसेको।
यो मेकअप भन्ने चिज कसले बनाइदियो साथीहरू?
केटी मान्छेको दुर्दशा गर्नलाई बनायो कि यिनीहरू सोलो हुन्, सबै काम यिनीहरू ढिलो होस्, यिनीहरू पछाडि परुन्।
त्यो कारणले गर्दा।
आधा जिन्दगी त मेकअप गरेर।
मेकअपै किन गर्न पर्छ? मोइस्चराइजर लगायो, सनस्क्रिन भयो, भइगयो म जस्तै। अरे अरे अरे, गजब देखिएछ, गजब।
साथीहरू, हामी चाहिँ हिँडिसक्यौँ है त चिलपारामा। गर्मी भइरह।
एसी लगाइनु
होइन, हावा खोल्नु त अहिले भएन।
छोरोलाई मैले समातेको छु।
हेरेर बाबुले दुखाएको जस्तो त गरेन है।
उङ्ली उङ्ली।
खाने खान्न खाने। नेपालको जस्तो डाँडा है, कति धेरै डाँडा डाँडा यस्तो बाटो छ।
मक्का परिछन् मक्का, कति मक्का परिछन्, कति मक्का परिछन्।
आऊ आऊ, जिब्रो निकाले चल्ले।
फेभरेट त यिनको त यो त।
साथीहरू, हामी चाहिँ फुल फुल्ने ठाउँमा जाँदैछौँ गाइजहरू।
उम्रेको पुरै लगेर जानुपर्छ जस्तो त कति धेरै उम्रेको खाने यार दिदी।
चल्लो, के भन्नु दादा?
बुटो उम्रेको ल बिउ लगाएर जाने जस्तो क्या।
ए हो कि है, पुरै
हेर्नु उम्रेको कति छन् त्यो छेउछेउमा
हेर्नु त कस्तो राम्रो फुल।
भएर लगाउनु अगाडि साइड
यिनै फुल हो साथीहरू, माथि फुलेछ अलि धेरै।
पुरै लगाएको रहेछ कि हेर्न।
हेर्नु न कोपिला नै कस्तो राम्रो छ।
यो त यो साल लगायो भने अरू साल आफै उम्रेर फेरि हुने जस्तो रहेछ क्या के यो।
यही फुलमा एक खतरनाक फोटो खिच्नुपर्छ आज, प्रोफाइल चेन्ज हुन्छ।
फुल राम्रो राम्रो।
साथीहरू, हामीहरू चाहिँ आइसकेका छौँ यहाँ फुल, एकदमै राम्रो फुलहरू हेर्नको लागि। तर राम्रो फुल फुलेको छैन। हेर्नुहोस् है फुल कस्तो राम्रो। यता उता यता हेर्नु, यस्तो राम्रो फुलहरू छ फरक फरक कलरका। यहाँ अब मूर्ति पनि बनाएको छ साथीहरू। अलि यता आऊ साथीहरू। यहाँ चाहिँ माछा पनि रहेछ तालमा। कस्तो राम्रो माछा हेर्नु त। मौरीहरू यस्तो छ कि यहाँ, यता मौरी पनि छ।
किराहरू पनि कस्ता हेर्न, फरक फरक फुलहरू भएर क्या सब मौरीहरू आयो। रोक्यो भने पो बराबर
कस्तो राम्रो।
बडो फोटो खिचिदिनु त मेरो एउटा त्यता।
जाउँ त त्यहाँनिर बस।
चल्लेलाई घुमाउँदै बसिरहेको अवस्था छ साथीहरू
अँ, एउटा नि भयो एउटा।
घाम कस्तो
चिलपारामा। चल्लुरी
सानो
हेलो गाइजहरू भनिदेऊ न, तिम्रो गाइजहरू सुन्नको लागि कति महिना इन्तजार गर्नुपर्ने हो? कति महिना इन्तजार गर्नुपर्ने हो?
घाम भयो यो त आत्यो अब।
राम्रो आँखा फोटो नि
फोटो गजब आएर आएन भाउजू?
आँखा भनेको घाम एकदम छ बाबु,
घाम कतिको छ?
सानो भनिदेऊ त, घाम भयो दाम भनिदेऊ त,
चल्ले घाम भयो कि नै?
घामले यहाँ डढिसक्यौँ हामी।
घाम भयो दाम भनिदेऊ।
हेर्न हल्लिएर केहीबाट यस्तो हल्लियो भएन नि।
भइरहेन,
फोटोसप सेटिङ अघि सिक्नु लाग्दा कता यस्तरी हल्लिएर सेता सेतारी।
एउटा पनि आएन, बर्बाद भयो जिन्दगानी। साथीहरू फोटो राम्रो भइरहेको छैन, केही छैन, मेरो भलक भइरहेको छ, कोही बात नहीं।
म त कति आँट्यो अब तल आएको बस्नु त हावा शीतलोमा गएर बस्नु।
फुल हेर्नु न, यस्तो दामी फुल छ कि पुरै छोडिदिनुहोस्, पहेँलो फुलदेखि लिएर। तर सोचे जस्तो राम्रो भएन, पहिला एकदमै पुरै थियो अरे, अहिले फुलेको छैन भन्दैछ यहाँको त्यहाँ मालिक, यहाँको मालिक नि। यो प्राइभेट हो यो रहेछ, आफैले लगाएको, मान्छेहरू हेर्न आउनु भनेर।
छन् के?
वरिपरि मौरी हिँडिरहन्, टोकिदियो भने बर्बाद हुन्छ। त्यो बाटोबाट म चाहिँ छोरा लिएर हिँडिरहेको छु।
ए भयो कि नबनाउनु फोटो रोडमा।
डेन्जर अवस्था छ, डेन्जर। डर के आगे जिते। कति राम्रो देख्यो त तिमी त, बवाल हो कि? यहाँ यस्तो दामी सिन रहेछ हेर्नु त।
राम्रो देख्यो
हो,
राम्रो आएको भए दिदी फोटो खिचौँ त्यहाँ त।
साँच्चै खिचौँ न, यहीँ खिचौँ न त।
डाटा दिनु न बुढा, ऊ हामी टिकटक बनाउँछौँ एउटा दिदी र म।
कस्तो बवाल आएको फुल हेर त यहाँ। यहाँ कुटी जस्तो बनाएर रहेछ, यहाँ त राम्रो रहेछ। यता आउनु त माथि कुटी जस्तो बनाएको,
यहाँ फोटो खिच्नु पऱ्यो कि बाबु, यहाँ बसेर टोपी लाएर।
त्यस्तो चैन लगाउनु क्या भाइ, यो पछाडिको ऊ खस्ला
बस्ने होइन यहाँ, त्यो गर्ने हो कि।
हजुर
लेन्स।
साथीहरू फुल त्यति राम्रो नफुले पनि फोटो चाहिँ खिचिराख्नु भयो दादाले,
टिकटकमा भिडियो बनाएर हाल कि यो ठाउँमा राम्रोसँग फुलिसकेको छैन अहिले त, अलिक छिटै नआउनु भयो भने।
बनाउनु पर्ला बिस्तारै। चल्लोलाई समातेर हामी थाकेर बसिरहेछौँ, घाम लास्टै बढेको छ साथीहरू। यस्तो बस्ने ठाउँ पनि बनाइदिएर रहेछ।
झ्याउ मानिट्यौ,
ओलुलुलुलु, अब शीतल भयो, कहाँबाट हावा चल्यो यार, मजा आयो बल्ल।
झ्याउ मानिट्यौ।
साथीहरू के भयो अरे?
के भएन क्या यता फेरि।
त्यता
भाउजूले मोबाइल हराउनु साथीहरू, अब के हुन्छ?
अब फेरि बुढा यहाँ
भेट्यो
नआयो के दिदी?
भाउजूको मोबाइल खै?
आएको त सिधै यहीँ त हो त दिदी, उता त्यहाँ त्यताबाट
साथीहरू मोबाइल हरायो। म किन राखिदिन्थेँ त अनि?
नम्बरको पनि
कहाँ राख्नु रहेछ मोबाइल? यहाँ।
यहीँ मोबाइलमा पुग्नु त्यस्तै
मलाई थाहा थियो यतै कता राख्नु थाहा थियो।
थाहा थियो।
अब हामी जान्छौँ साथीहरू, फुल यही हो।
ए अघि फोटो खिच्ने बेला क्या मेरोबाट नि खिच्ने, टिकटक बनाउँ भनेको
बाबा लाग्यो फुल?
यही यो फुल।
क्या दिन्छ।
अलि राम्रो ठाउँमा जाउँला।
बनाउन न त कहाँ यहाँ भएन कि दिदी।
हेर्नुहोस् कस्तो राम्रो फुल छ। मेरो जुत्ता त पुरै त्यो भइसक्यो। साथीहरू हामी चाहिँ अब फर्किन लागेको अवस्था छ। फुल त्यस्तो राम्रो भएन, फुलले त पराङ गरिगयो नि दादा, फुलै रहेनछ।
फुलले पर्याङ गरे हामीलाई भन्नु।
टिकटकमा देखेको भरमा आएको, हेर्नु त फुल कति सानो छ।
अहिले अब जान्छौँ भने गाइजहरू हामीहरू अब किमे बजार जान्छौँ साथीहरू भन्थ्यौ।
खै मोबाइल बाबु, अरे दिन्छ मोबाइल कहाँ छ दादा?
सिङ्गा
दिन्छ।
साथीहरू गाडी यताबाट जान्न कि भनेर म चाहिँ झरेर आउँदैछु बाटो हेर्नको लागि। गाडी आएन भने त निकाल्नु पर्छ नि त। बाटो आउने त बाटो छ, जाने बाटो छ यहाँसम्म, उतैसम्म जाऊँ। यो नयाँ बाटो रहेछ साथीहरू, जानको लागि हामी चाहिँ बजार जाँदैछौँ। कस्तो अन्कनाट ठाउँमा छ क्या, पुरै छोडिदिनुहोस्, गुफा जस्तो छ यहाँ साथीहरू। बाटो बन्द छ कि हेर्न आएको हो क्या यहाँ। कता पो निस्किने यो बाटो। घाम परिसक्यो साथीहरू। के समस्या भयो भने चाहिँ बाटो हेरेर आएको, खोसो खोसो बाटो नजाने अरे दादाले भन्नुभयो। दादा बाटो माथि नै हुन्छ, फेरि हिँडेर जानुपर्छ त्यत्रो माथि। यत्रो हिँडेर तल आएँ बाटो हेर्नको लागि, लास्टमा उतैबाट जाने भनेर यहाँ हिँड्न पर्यो। होइन त यो उकालो बाटो कसरी जाने यो उकालो? थकित छ जिन्दगानी दर्पण छ यहाँ साथीहरू। बेकारमा थकित भयो जिन्दगानी।
बाबु तपाईँको घटो त फेरि।
त्यो बाटो त त्यो सासाङ जाने रहेछ कि खोसक दोहोरो यहाँ छिर्यो भने त निस्किनु पर्छ भन्दा साथीहरू।
थक्यो साथीहरू, जिन्दगानी दर्पण छ यहाँ, घाम छ।
ब्याग च्याप्यो।
अनि फोन गर्नुपर्छ नि, त्यत्रो तल्लै उहीँ तल पुगेको थिएँ क्या।
म त आउला यहीँ छ त ऊ।
के गरी बस्नुहुन्छ कि?
मामाकोमा आएको थियौँ हामीहरू चाहिँ भेट्नको लागि, बाटो परेर
भित्रै बस्नु कि गनायो भनेको
म त गाडीमै बस्छौँ क्या।
गर्न आएको छ। जिन्दगानी दर्पण छ यहाँ, सक्दैन
बुढा म त भिर बस्छु।
बस भित्र जाऊ त।
त्यो जाने भनेको यसले सोचिरहेको छ मैले दिशा गरेँ कि क्या, किन गाना आज भनेर।
यसले अझै गर्न।
बिजी हुनुहुन्छ? बिजी हुनुहुन्छ?
मामासँग भेटघाट भएर निस्किसकेको अवस्था छ,
मामालाई भिडियो कहाँ बनाइस् त?
बनाइसके। कस्तो मिठो बास्ना है।
आमा, म त एक घन्टा बसेमा त मरिहाल्थेँ होला।
काम कसरी गर्छ त बुङ्गुर फार्ममा तिमी?
आमा, म त गर्दैन, बरु लाखै रुपियाँ दिन्छु भने पनि गर्दिनँ क्या महिना।
यति गरेँ नि
योहरू हामी चाहिँ किमे बजार आइपुगेका छौँ। मामालाई एकछिन भेटघाट गरेर जाऊँ अब बजारतिर। के किन्ने बजार गएर? केही किन्नु छ?
पहिला त्यहाँ जाम अनि
हेरौँ। हामी आज साँझ चाहिँ पोलेर खाने भनेका छौँ मासु, उरी खोकी होइन,
उरी
के गर्ने?
अरू केही भुलेँ?
होइन ओरी।
के जानु न?
ओरी ओरी नत्र बाबुलाई म समाउँछु।
के लैजाऊँ बिचरा।
कसैलाई दिनु अनि त्यही खाउला त दुईजना खाउला, पाले पाले समातेर खाउला।
के भन्न चाहनुहुन्छ भाउजू?
आज धेरै सपिङ भयो, खुसी छौँ हामी, ह्याप्पी ह्याप्पी छौँ।
आज एकदम सपिङ भयो, खुसी छ। अब ओलिभ यङ जानु छ।
हामी चाहिँ अहिले किमे बजारमा छौँ साथीहरू।
कहाँ जाँदैछ? अब टोस्ट खान्छौँ।
अब हामी के खान्छौँ अरे दिदी?
साथीहरू, टोस्ट
भोकले।
कस्तो मिठो बास्ना है, चायसँग खानुपर्छ।
बाटो एउटा आउँछ खाने ठाउँ।
म चाहिँ साथीहरू उरी खोकी लिनको लागि यहाँ आएको छु। यो ठाउँमा चाहिँ पोलेर खान्छन् मासुहरू, बुफे जस्तो हुन्छ क्या। यहाँ चाहिँ दुई मान दियो भने जति खाना पनि पाइन्छ। अल्मा यो उरी खोकी लिएर आइसकेका छौँ हामीहरूले। दादाले फलफुल के के किन्नुभयो?
केरा, टमाटर,
अब खिम्ची किन्ने होला त,
स्याउ, एकछिन
खिम्ची पनि किन्ने आज पुरै खतम।
पहिला त्यहाँ खाएर अनि उता जाउँला हामी। त्यहाँ उता हो क्या, उताबाट सिधै जाउँला।
ल हाम्रो टोस्टर अर्डर भइसकेको होला, अब प्याकिङ भन्दा पनि हामी खाएरै हिँड्छौँ त्यहाँबाट। कस्तो शान्त भयो त अहिले, मान्छेहरू यहाँ आएनन् है। खाँदैछौँ साथीहरू, आइसकेको छ हाम्रो टोस्ट। कस्तो छ?
पिरो छैन होला बुढीको,
म पिउनु
यो पनि पिरो छैन।
के छ? मैले ठिकै भन्छ भनेर।
मिठो मिठो छ साथीहरू,
अर्को रनक्क खालको अर्कै पिरो हुन्छ, फस्स लाग्ने पिरो।
मिठो है, मिठो होइन?
मिठो। कस्तो लाग्यो त? बढिया।
पिरो कस्तो लाग्यो दादा?
मेरो त पिरो खान
हजुर
एकदम मिठो।
साथीहरू बहुत मिठो छ।
यसले पनि थाहा पाएको।
सब थाहा पाएको के पिरो हुन्छ भन्ने सागहरू हुन्छ भइहाल्छ।
कुची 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 कुची।
रुचि भइदिन्छ। साथीभाइहरू हामी चाहिँ निस्किसक्यौँ खाएर। पिरो लास्टै थियो होइन? लास्टै पिरो।
मेरो त थिएन बाबु, म त
होइन कि दिदी, मेरो त
भाउजूले त पिरो मगाउनु भएको थिएन,
यो म पिरो खान सक्दिनँ।
नमिठो लाग्यो, केचप धेरै हालेको
लास्टै पिरो। अब चाहिँ एसियन मार्टमा गएर हामी चाहिँ एसियन मार्टमा के ल्याउने?
के छ मेरो पिरो कम भएर के कम थियो कि त्यसमा।
भुजा किन्ने?
अरू के छ अरे?
के के लियौ त तिमीले खुर्सानी?
मैले खुर्सानी लिएँ।
हामी चाहिँ यहीँबाट किन्न लाग्यो, उहाँ मार्टहरू अलिकति कम छ।
अनि
भुजा पनि हेर्नुहोस् है, भुजा पनि भेटियो साथीहरू।
दुईवटा लैजाऊँ,
झोलामा केही छैन, यो भुजा गरुङको आइटम हुन्न कि यिनीहरू, केही हुन्न। मसलाहरू, मिट मसला त उहीँ ल्याएर आएको छ।
दुईवटा प्याकेट लिएर जाऊँ। नै मसला ससला अलिअलि।
तिमीले के टिमुर भन्थ्यौ त?
टिमुर।
यो टिमुर हो के हो?
यो मरिच हो,
मरिच
यो हो टिमुर। ए यही त हो, टिमुरै रहेछ त।
लेखेकै छ, झल्लुरी थाहा पाउनु छैन।
यति लैजाउँ, एउटा प्याकेट लैजाउँ भइहाल्छ।
यहाँ हाल झोलामा
खुर्सानी, टिमुर।
एकदम चाहिने सामानहरू किनेका छौँ। सरले यहाँ हेरेर बसेको छ। भाउजू थकित हुनुहुन्छ नि किन्दा किन्दा दर्पण चाहिँ घाम भइरहेको छ, चिल छ जिन्दगानी, त्यही पनि
बिन्दास छ, छोरो भएपछि चिल छ।
छोरो भए चिल हुन्छ।
यो एक मानको किनेपछि 1, 2, 3, 4, 5, 8
बुझाइरहनु दादा कति भएछ? थोरै थोरै किन्ने, थोरै छ्याप्ला
32 होइन, 32 मानको गएपछि 800 नेपाली, 800 नेपाली, 8000 है।
त्यहाँ लेख्छ र मान देख्दैन रहेछ।
अनि एक मान जतिको किनेपछि एक मानको रहेछ एउटामा छाप लगाइदिने।
आउनु त यता आउनु त, यो
ए हामी चाहिँ तरकारी बजारमा छौँ साथीहरू। मेरो काम चाहिँ छोरो हेर्ने र ब्याग बोक्ने। यस्तो गह्रौँको छ यो ब्याग कि कुरै छोडिदिनुहोस्। यहाँ सामानहरू यहाँ राखेको छ।
जान्छ म कति ज्ञानी चली हामी कति एकचोटि पनि रुन्निन्।
एकछिन हातलाई रेस्ट भयो, यिनले समातेर चालु जाऊँ अब।
यो समाउनु यो
हुन्छ साथी, कति ठुलो माछा, खाने माछा हो कि खाने कुरा
बनाएको मात्रै होला यार। होइन नि, त्यो मिठाईको बनाएको न त बिग्रिँदैन त्यस्तो बनाएर। नक्कली हो, नक्कली, यो सब नक्कली हुने।
सबै मिठो हो यो। होइन खानेकुरा हो यो, नक्कली हो,
न त्यसो राख्छन् त बाहिर उसमा प्लास्टिकमा प्याक गरेर
नक्कली हो नि त। खाने यो त खानेकुरा हो रियललाई माछा हो क्या दादा? तपाईँले विश्वासै मान्नु भएन।
जाने कि
होइन नलैजाउँ, गुल्ली चाहिँ खानु है धेरै।
खाना त हुन्न, सही होइन कि भोलि बिहान खानुहुन्छ।
जाऊँ जाऊँ, बरु त्यो लैजानु छ क्या।
तर ऊ चाहिँ छ क्या त्यो नेपालको दामको जस्तै कि मजामा
खिम्ची लग्नको लागि हामी आइसकेका छौँ साथीहरू।
सङ्गा खिम्ची पनि फरक फरक हुन्छ नि यार।
फरक फरक टेस्टको हुन्छ नि त, यसको चाहिँ माथिको मात्रै।
त्यसको त खिम्ची खानुहुन्न, यसो यसो यसो
साथीहरू टप मार्टबाट अब चाहिँ सामान किनेर हामी खिम्ची सिम्ची किनेर यहाँबाट निस्किँदैछौँ है साथीहरू।
बादल सुन्न आउँछन् होला।
साथीहरू हामी चाहिँ आज सब बजार घुमघाम गरेर अब कहाँ जाँदैछौँ अरे दादा?
होम प्लस
होम प्लसमा थोडा बहुत सपिङ गर्नु छ। साथीहरू हामी चाहिँ होम प्लसमा आइपुगेका छौँ चट्ट लाएर घुम्नको लागि। आज सपिङ दह्रो गर्नुपर्छ है भाउजू, हुन्छ?
ओके बाबुले गरिदिनुहुन्छ मलाई सबै।
तपाईँहरूलाई ब्याग किनिदिन्छु सेम सेम कलरको हुन्छ।
हामी त पछि लाएर डिफरेन्टमा आएको होइन दिदी।
ल त्यही त नि, हामी त
हेर्नु चार्जर राखिरहेको छु पावर ब्याङ्कमा, चार्ज सकेर खतरा।
यहाँ सपिङ गरिदिन्छ बाबुले है, हो कि नै?
ल ल हुन्छ, मैले फुल सपिङ, मसँग क्यास छ त नि।
त्यही त नि,
ल हामी यस्तो मजाले घुम्छौँ आज।
देखाइदिनु कपडाहरू।
दुई चारवटा चाहिँ
ओलिभिङमा जाने कि? भाउजू किन्नु छ।
ओलीमा किन्नु
ल टेन्सन नलिनु भाउजू, टेन्सन। छोरोलाई बोकिराख्नु भयो दादाले।
मम्मीलाई रमाइलो लाग्यो।
मम्मी र माथि छोरो त्यसै रमाइहाल्छ। सब रमाउने यहाँ काका
छोरीलाई रमाइलो लाग्छ नि यार।
अलिक राम्रो समाउनु है।
छोरो रमाउने
के को रमाइलो हुनु अरे?
आज एकदम मालामाल
मालामाल भएका छौँ आज त, गजब छ साथीहरू। हाँसेका छन् त्यहाँ।
दिदी पट्कियो होला है।
ए गीतलाई दादा होसियारै छोसी छ। ओलिभिङमा आएका छौँ साथीहरू। भिडियो बनाउँछु भनेर माग्ने हो कि प्रमोसन गरे बापत के
प्रमोसन गरेर कसलाई दिन्छ भने
दिन पनि सक्छौँ साथीहरू। के गरौँ, ट्राई गरौँ एकचोटि।
खानु तेरो के के चाहिने त्यो भन्नु पहिला। झ्याउजु सधैँ मेरो यहाँ ग्याम छिटो गएर ग्याममा पुग्थ्यो भन्ने थियो हेर न।
देलान् के दादा? चल्लु सुत तिमी सुत। लौ तिमीलाई रोख, आऊ म तिमीलाई फुल दिन्छु।
मलाई कस्तो मन पर्यो यो मन पर्यो कि मलाई।
ल
लैजाऊँ न।
एउटा रुममा राखौँला कि सजाउन।
फुटाउली हातबाट।
यो सामान म
ल एउटा फुल तिम्रो लागि चाहिएन, दिँदै थिएँ फ्रीमा।
जाम त।
अब हामी चाहिँ सपिङ गरेर जाँदै फर्किँदैछौँ घरतिर। पोलेर खानु छ त मासु, चाँडै जाने हो कि ढिलो हुन्छ त, रात पर्छ, 6 बजिसकेको।
बुढो बुढो हेर त, के हेर त, यहाँ कस्तो राम्रो राम्रो पाउँछ नि त।
एउटा हेर्नु त राम्रो।
अनि हेरेर त हेर न, मैले एउटा
के हेरिरहेको हो?
बुढा नगर्नु न, यो आयो मान्छेहरूलाई के के चाहिन्छ नि चाहिन्छ नि, चाहिएपछि त हेर्नु पर्यो त।
नहेर भनेछु र मैले।
नै भन्नु भएन।
त्यो र हामी चाहिँ अब फर्किन लागेको अवस्था छ। सामान सामान टनाटन किनेर। बादल यस्तो लागेको छ कि कुरै छोडिदिनु।
त
बिस्तारै जाऊँ है दादा, चिल पारामा। हामीहरू चाहिँ साथीहरू आइपुगेका छौँ घर, सामान टन्नै ल्याएर।
किन त्यहाँ जाने, यहीँ खाइदिनु भयो त। भगवान् बुढा ल्याउनु
बाबु एक झोला के तान्ने अरे?
यो लैजा, यो पनि लैजा। अब सामान छ टन्नै।
बाबु
ए
एक झोला के तान्ने?
के छ भाउजू भन्नु न, सामान केले के लिएर आयौँ मेरो ब्याग अहिले हेरौँ है सबै।
सरप्राइज के?
साथीहरू हामी चाहिँ बजार गएर आएर अब चाहिँ गेम खेल्न लागि दुई भाइ भएर जाँदैछौँ, फरक फरक टिमका। दादा सकिएर त गोल हान्न। दादा यहीँ रहेछ त फुल, हेर्नु त यहीँ फुल हो।
ए अँ त्यो लगाएको सेम त्यस्तै छ त पातो है।
सेम फुल रहेछ।
किन ए त्यही त साउले त भन्थ्यो नि यार, त्यही रहेछ फुल लगाएको रहेछ।
खतरमा दादा। साथीहरू 7, 7:30 हुन लागिसकेको छ। दादा छोडिदिनु,
डरायो बिचरा सँगै त।
अब रिसाउँछ। यहीँ आएछ,
यो दौलत होइन, यो
चिनेको मान्छे हो कि?
दौलतको गाडी होला जस्तो लाग्यो। नचिने भए त कहाँ त्यसरी ल्याएर
साथीहरू धन्नै गाडी लानिदिएको यार। पागल कसले जित्छ होइन, यहाँ दौडिनु सकिन्न। खतरा दौड्नुहुन्छ तपाईँ, कसले जित्छ त? साथीहरू हामी दुईजना मात्रै दौड्नमा त सक्दैन साथीहरू, बाहुबलीको जिना हो। साथीहरू कस्तो कालो बादल लागेको छ। अब चाहिँ हामीहरू गेम खेल्छौँ, दुईवटा टिम बनाएर मजा आउँछ खेल्न। थाकियो दौड्दाखेरि यार। मैले जितेँ है फाइनली साथीहरू। मैले कति गोल हाने हेर दादा?
दुई गोल
2 गोल होइन। प्रमाण तपाईँहरूलाई फेरि केटाकेटीहरूले अब त्यो भिडियो त्यो हेर्दाखेरि भिडियोमा छैन नि त, पताएनन् भने त्यही भएर साक्षीको लागि मैले बोलाएको तपाईँ।
पताएन माने होइन।
मजा आयो गेम खेल्नको लागि, लास्टै पसिना निस्क्यो, मजा आयो। अब यस्तो अन्धकार भएको छ, कुरै छोड्नु, 8 बजिसकेको छ। अब गएर नुहाउने, चट्ट पोलेर खाने हो, मजा आउँछ साथीहरू। गाइजहरू आइसक्यौँ।
हेलो गाइसहरू आइसक्नु
यो ब्याग हो नयाँ आएको
खै होइन, स्पेसल छ हाम्रो त्यहाँ।
आज कतिखेर देखाउनु?
गाली होला जस्तो नि राख क्यामेरा
झल्लुरी यता हेर, झल्लुरी यता हेर।
हेर्न त्यहाँ कोठाइ पिज्जा रेखा
म दिनमा कति पटक हेरौँ त्यही एउटै भिडियोमा एउटै अनुहार हेर्दा हेर्दा मान्छे वाक्क
2 गोल हाने मैले,
ए हाल्दा
ट्याक्क हुन्छन् होला बुढा।
2 गोल हाने क्या, 2 गोल।
ल धन्यवाद, यस्तै गरेर आउनु आउने प्लेट गरेर आउने।
वा तपाईँ मेसी
गाडी गाडी हामीले
छोरोलाई मेसी बनाउनु पर्छ, म त मेसी बन्न सकेन, छोरोलाई चाहिँ बनाउनु पर्छ।
सही बात।
के को तयारी हो?
यो
चटनी बनाउनु लाग्यो के को लागि?
मासु
वाउ यस्तो बास्ना आयो त, आहा मजा आउँछ खान। यस्तो राम्रो भएको पानीपुरी साथीहरू। अब हामी पानीपुरी खान्छौँ, पानीपुरीसँग पोलेर मासु, गजब मजा आउँछ। चटनी पनि भइसकेको छ। भाउजूले के गर्दै हुनुहुन्छ?
आँसु आएर
भाउजू रुनु गयो साथीहरू, यसको कारण को छ?
दादाले
प्याज हो यो, प्याज। के के हालेको? त्यो पनि लिएर आउने कि त्यहाँको फल यसमा हाल्ने कि त्यहाँको फल के?
के कुरा गर्ने?
के भन्ने अब, खट्टु पिरमा गुलियो कसरी जान्छ त?
नै त्यो पनि भिआइपीको भेराइटीमा हाल्न मिल्यो नि त।
हामी स्ट्यान्डर्ड मान्छे नि।
नै सबै फरक फरक परिवार फलफुलहरू पनि त्यहाँकै खाने बेला।
ए तर एकचोटि त्यो गेम चाहिँ खेल्नु पर्छ। यो कस्तो के रक पेपर सिजर सुट।
अँ यो रक पेपर सिजर रहेछ रे।
ल ल खेलौँ न नि।
मजा आउँछ है
समय छन्, अझै दिनहरू छन्, कहीँ गएनन् दिनहरू। वही वही चाचो हो।
दिन्छ त्यो हालेर खानामा कति मिठो होला भन्ने भइसक्यो मलाई यहाँ।
गजब।
कति पो मिठो त पल्किनुहुन्छ
पुरा म यहाँ खाइहाल्छु।
साथीहरू, मुखबाट रस आइरहेको छ। तपाईँहरूको आएको छ कि छैन?
नुन हालिसक्यो?
हालेन नि, ऊ त्यहाँ पहिले नुन हाल्नु कि अनि कागती निचोरिसके।
कागती देखाउनु न, कागती निचालिदिनु न। होइन त, तपाईँहरूको पनि मुखबाट रस आयो होला।
दिन्छ त्यो।
आँखा हेर्नु कस्तो बनाएर रिचाएर।
मिठो छ? खै मेरो लागि बनाइदिए त एउटा। अन्त साथीहरू, मासु कति खाने पोलेर?
यसपछि
9 बजिसक्यो, 9:30 बजिसक्यो
साथीहरू भोलि बिदा हो नि।
हो र साथीहरू। साथीहरू, भोलि बिदा हो है, हामी बिस्तारै खान्छौँ।
लास्ट मिठो भयो है, लास्ट मिठो भयो।
ल, मुखबाट रस आइसकेको।
कहाँ त्यो अरू चाट बनाउन यस्तो बनाएको सजिलो हुन्छ कि दिदी।
त्यसरी डुब्ने चुइन्छ त अनि, चुइयो भने तल के
तर ओसे पनि यो चाउचाउ चाहिँ मिठो भयो। बरु लाउनु तपाईँलाई खाइदिन्छु।
असल दिनु धेरै उहु नगर्नु।
wow.com।
Wow, कस्तो मिठो भएको है,
मजा आयो साथीहरू।
गजब।
पानीपुरी भ्याइयो साथीहरू, अब चाहिँ पानी मात्रै बचेको छ, सब भ्याइयो।
भाउजू आयो त भाउजूलाई पठाउँदै, भाउजू चोर्न एकदम सकिन
गजब मजा आयो।
बाबु चाटी चाटी खानु क्या,
अघि नफाल्नु न यो,
नखाने, खाऊ तिमी खाऊ।
एउटा पानीपुरी त अट्छ,
अब हामी पोलेर खान जाँदैछौँ
म बनाउँछु एउटामा अट्छ रोक्नु।
अँ एउटामा त अट्छ कि।
साथीहरू। यहाँ चाहिँ खिम्ची छ,
चटनी
अनि यहाँ चटनी पनि छ। मासु पोलिरहेका छौँ। यिनी पोल्ने मान्छे चाहिँ यिनी छन्। मस्त खाइरहेको अवस्था छ। अघि पानीपुरी खायौँ, मजा आयो। मिठो भयो नि पानीपुरी होइन?
गजब।
कस्तो दामी झोल भएको थियो कि कुरै छोड्नु, कस्तो मिठो भयो। अब चाहिँ मासु पोलेर खाँदैछौँ। यता पोलिएर होइन, यो चाहिँ हाँसको मासु हो, एकदम मिठो हुन्छ। तिमीले खान्छौ किन हाँस? अहिले त सबै खाने भइसक्यो नि ल्यालुरी
सबै त नभनौँ तर आँस चाहिँ मलाई मनपर्छ आँसको मासु। अब यहाँको कस्तो हुन्छ टेस्ट थाहा छैन।
हो र। साथीहरू, अब चाहिँ मोहीसँग खाँदैछौँ हामीहरू चाहिँ। खाना मिल्छ कि नै, फुड पोइजन त हुन्न नि?
खासै दुध दहीसँग खाँदैनन् के मासु चाहिँ।
नै चटनीसँग खाइया त, चटनी पनि छ, किम्ची छ त।
त्यो भयो।
साथीहरू, कोक बिना खाना मजा आएन क्या।
खाना छोडिदिउँ कि जस्तो लाग्यो।
कोक ल्याउन चाहिँ भुलिया रहेछ मासुमा। फेरि हामी कोक लिन जाँदैछौँ। पाइन्छ कि दादा?
हेरौँ जाउँ हामी
मैले त थोनीले ल्याएन, तर तपाईँसँग छ कि
छ पर्छ।
पर्छ त जहिले हुन्छ म त।
मेरो त यहाँ कार्ड हुन्छ एक्स्ट्रा त जहिले पनि हुन्छ, यदि मेरो कार्ड भएन भने त्यो कार्ड ढोक रे बाबा के छ खबर?
ए त्यही पनि मोबाइलबाट पनि दिनु त मिल्छ, अलिक झन्झट लाग्छ। चिसो के खाने त, कोक आयो फाइनली साथी।
पासवर्ड छ भने ल्याउ त, नत्र कप लिएर आउनु पर्छ।
यसलाई निन्द्रा लाखा मानेन त्यही भएर क्या साथी सुत्न लाखा।
साथी सुत्या,
म सुताइन्छ दिन्छ अब यसलाई
साग पनि छ।
किन बन्द गरेर हेर्न खाएर
मिठो लाग्यो भाउजू?
लास्ट एकदम
खाऊ खाऊ बुढी
कोक कस्तो लाग्छ तपाईँलाई?
ए बा हामी खानै नसक्ने त्यहाँ आउँदा बोलेर त्यही भएर
बेस्ट।
खाऊ।
यहाँ राखिदिनु कि खाँदाहरू खाँदा म बगेँ धेरै खाएँ।
पोल्नु
ढाड झर्क्यो भने मलाई खाना पकाउन हैरान हुन्छ अरे,
यो मासु खाएर पचाउन हैरान छ मान्छेलाई। राख्यो काया चल्नुहुन्न क्या, चल्नुहुन्न क्या,
खाना पकाउन हैरान हुन्छ अरे। तपाईँ त उता जानु छोड्नु,
त्यो सड्किन्छ नि त नि।
मैले आफ्नो मिलाएर लेभल मिलाएर बनाउँछु त बुढा।
ढाड बाच्ला।
त्यसै
साथीहरू खाएर पेट टन्न भयो किन साथीहरू? टन्न भयो।
टन्न भयो साथी, धेरै खाइयो आज।
अब भिडियोलाई अन्त्य गरिदिउँ कि धेरै भयो नगर्ने।
होइन जानु।
आज दुबो होइन।
हामी हिँड्दैछौँ। दादा भिडियोलाई अन्त्यमा के भन्न चाहनुहुन्छ त?
अन्त्यमा बाई बाई भन्न चाहन्छु।
ल बाई बाई साथीहरू, गुड नाइट। भोलि फेरि भेटौँला अर्को भ्लगमा है त।